विशेष गरी हाम्रो धनप्रसाद गुरुङ दाई, कान्छा दाई, हामी चाहिँ कान्छा दाई भन्नुहुन्छ उहाँलाई। उहाँको चाहिँ यो निबुवा खेती सायद उहाँको चाहिँ यो बारपाकै उत्कृष्ट निबुवा खेतीमा पर्दछ होइन। कति यो अमिलो खेती गरेको चाहिँ कति वर्ष हुनुभयो दाई?
हो, 10 वर्ष जति।
10 वर्ष है। आमामा यस्तो फलेछ, आमामामा
फल्ने त फल्ने, खै किरालाई सबै खाइदियो, के गर्ने अब?
हो यसपालि
औषधि
है
हाल्यो भने थाहै छैन मैले।
है। ओहो यो कृषि आमामामा
अब पाकिसक्यो, अब ठिक छ, पाकिसक्यो।
पाकिसक्यो है। ल गाइस है त खाएँ ल है।
ल ल खाऊ खाऊ। सबै
नचल्ने नि त, तपाईँ त यहीँ गार्डनको धनी भएर होला खाना।
पर्दैन।
ल हामीले सुन्तला पनि लानेछौँ र अमिलो निबुवा पनि लानेछौँ गाइस।
हो नि लानेछौँ।
ल कान्छा सुन्तला,
खाने।
वाउ। ल है त, ल हामीले चेस गर्नुपर्ने हुन्छ। सुन्तलाको बोटको चाहिँ सुन्तला एकदम टेस्ट गर्नेछौँ ल।
चेस।
त्यो राम्रो होइन, बाप्रे बाप्रे। Wow, good morning guys, good morning सबैजनामा। आज चाहिँ म हजुरलाई चाहिँ आज चाहिँ म बारपाकको चाहिँ जङ्गुङ भन्ने ठाउँनिर जाँदैछु। त्यहाँनिरको चाहिँ सिनहरू देखाउनेछु। विशेष गरी कान्छा दाईलाई भेट्न जाँदैछु होइन। सो आज चाहिँ भिडियो चाहिँ हेरिदिनु होला होइन। नाइस छ, ओके। कस्तो राम्रो भ्यू छ कि होइन, वाह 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 वाह, नाइस छ। आजको यो भ्यू हेर्नुहोस् है, भ्यू बारपाकको यो सुन्दर भ्यू, वाह नाइस छ है। साह्रै सुन्दर ठाउँ है बारपाक, अवश्य भिजिट गर्नु होला हजुरहरूले पनि। वाह नाइस भ्यू है गाइज, बौद्ध हिमालको दृश्य। ओके गाइज, आज चाहिँ स्पेसली हामी चाहिँ बारपाकको चाहिँ उताबाट रहेको चाहिँ जङ्गुङ भन्ने ठाउँ जाँदैछौँ होइन। आकाशजी र म चाहिँ हामी चाहिँ हाम्रो कान्छा दाईलाई भेट्न जाँदैछौँ। सो उहाँ चाहिँ जङ्गुङ भन्ने ठाउँ बस्नुहुन्छ, उहाँले चाहिँ अमिलो खेती गर्नुहुन्छ। उहाँ चाहिँ आज चाहिँ हामी चाहिँ उहाँको अमिलो निबुवा है खेतीमा चाहिँ हामी जाँदैछौँ। वाह वाह दामी नाइस छ। वाह, म फुलबहादुर गुरुङको युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म चाहिँ तपाईँहरूलाई चाहिँ निबुवा खेतीको चाहिँ भिडियो देखाउन गएको छु। म यति बेला चाहिँ बारपाकको चाहिँ जङ्गुङ भन्ने ठाउँमा चाहिँ म त्यहाँ जाँदैछु र त्यहाँ जाँदै गर्दाको चाहिँ दृश्यहरू र त्यहाँ कान्छा दाईले चाहिँ बारपाक कान्छा दाईले चाहिँ निबुवा खेती गर्नुहुन्छ, ठुलो निबुवा खेती रहेको छ उहाँको। सो यही खेतीको चाहिँ भिडियो आज यहाँहरूको माझ देखाउन गएको छु। सबैजनाले चाहिँ भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। Thank you so much. Okay, हामी चाहिँ अहिले पुग्नुपर्छ ऊ त्यता हो होइन। निबुवा खेती चाहिँ एकदम ठुलो निबुवा खेती छ, अमिलो खेती गर्नुभएको छ उहाँले होइन। वाह, यहाँको सुन्दर दृश्य हेर्नुहोस्, झनै राम्रो। वाह, अब फटाफट जाँदैछ। हो कान्छा भाइ, प्रङ्ग कहाँ ए जङ्गुङ चाहिँ हो निव निव चाहिँ मिव गुन्द्रुक हुँदैन खा टादर रिया कुमा पर्छ कि रेमा नेङ्गिली त। ल है त कान्छा है, कान्छा भाइसँग पनि भेट्यो। हामी चाहिँ आकाश चाहिँ तल पुग्नु भएको रहेछ होइन। सो ओके, म चाहिँ यसरी फटक टक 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 हिँडिरहेको छु होइन, हिँडिरहेको छु। आज चाहिँ तपाईँहरूलाई चाहिँ अमिलो खेती होइन, निबुवाको चाहिँ खेती एकदम सुन्दर भ्यू छ होइन। बिहानीको चाहिँ हामी चाहिँ पुग्नु चाहिँ ऊ त्यता पुग्नुपर्ने हुन्छ होइन। सो हजुरलाई त्यहाँ पुगेपछि अमिलो निबुवाको खेतीको चाहिँ अपडेट देखाउने छु। वाह, अहिले चाहिँ यो बाटोमा हिँडिरहेको छु म पनि। वाह, जाँदैछौँ हामी चाहिँ होइन।
सो बाटो यस्तो छ होइन। हिमाल पनि एकदम नजिकबाट नै अवलोकन गर्न पाइरहेको छ होइन, हामीले यो पाइरहेका छौँ हामीले होइन। वाह ल, यस्तो फुलहरू फुलिरहेको छ। वाह वाह, यो ठाउँमा आइपुग्यो हामी होइन। ओके, चिसो चिसो हावा पनि चलिरहेको छ। ओहो, जाडो छ र पनि एकछिन उताबाट चाहिँ घाम लाग्छ होला होइन। यताबाट यो प्ल्याहुङ भन्ने ठाउँमा आइपुग्यो हामी होइन। प्ल्या खोला भन्छौँ हामी यता चाहिँ। ल ल, ओहो हो, यो ठाउँमा ओके। ल ओके, हामी चाहिँ यो ठाउँमा जाँदैछौँ। सो एकदम राम्रो ठाउँ रहेको छ होइन, प्ल्या खोला। हो हो, तल यस्तो यस्तो ढुङ्गाहरू छ। त्यहाँपट्टि खोला होइन। ल हो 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 उहाँ होइन ए जङ्गोङ गुजुङ पो जाने मियो चाहिँ तर नत्र खेन्दै अहिले। ए ल, हाम्रो मामा अघि नै घाँस काटेर आउनु भएको रहेछ है। उहाँकै भाइको अमिलो खेतीमा हामी जान लागेको होइन। सो हामी सरर जानुपर्ने हुन्छ। ओ वाह, हो, एकदम नाइस छ होइन। ओ वाह, र हामी चाहिँ यहाँबाट जान्छौँ। ओके, ह वाह, ठिकै। अब हामी अगाडि बढ्यौँ फेरि, टाढा अगाडि बढ्यौँ। म हामी चाहिँ भर्खर स्यामेर भन्ने ठाउँ आइपुग्यो होइन। पुरा केरा खेती रहेछ होइन तलपट्टि। वाह, अहिले चाहिँ हामी स्यामेर भन्ने ठाउँमा आइपुग्यौँ होइन। यो बारपाकको चाहिँ स्यामेर भन्ने ठाउँ हो। भूकम्पभन्दा पहिला यता पुरा गाउँ थियो यहाँ होइन, घरहरू थियो। तलबाट हेर्नुहोस् है, वाह, कागतीको खेती, अमिलो खेती पनि रहेछ यता पनि। हो, स्यामेर भन्ने ठाउँ आइपुग्यो। यो ओखरको बोट रहेछ होइन। वाह, यस्तो छ ठाउँ चाहिँ होइन। पहिला यहाँनिर चाहिँ घर थियो है। ल, भूकम्पभन्दा पहिला चाहिँ यहाँनिर चाहिँ घरहरू थियो होइन। थियो। यो चौतार रहेछ, स्यामेर चौतार हो। अगाडि चाहिँ अघि नै आइपुग्नु भएको रहेछ मलाई छोडेर। हे एकैछिन पानी खाऊँ। ओके, पानी, वाह, कति चिसो पानी छ हौ, चिसो पानी रहेछ होइन। वाह वाह, ओके, अब हामी अगाडि बढ्दैछौँ। वाह, ऊ तल्लोको गाउँ चाहिँ तुम्सिका गाउँ हो होइन, हाम्रो बारपाक तुम्सिका गाउँ। यो चाहिँ स्यामेर यो ठाउँबाट देखिने होइन, तुम्सिका गाउँ, स्यामेरबाट देखिने तुम्सिका गाउँ होइन। यतापट्टि छिमेकी गाउँ, यता धनसिरा, घ्यालचोक होइन, सबै भ्यूहरू यहाँबाट राम्रो देखिने रहेछ होइन, देख्दो रहेछ। सो हामी चाहिँ यो ठाउँ गइरहेको छौँ। ओके, अलिकति गर्मी रहेछ यता चाहिँ, अलिक घाम तातिरहेको छ अहिले चाहिँ होइन। माथि चाहिँ एकदम भिड छ होइन, भिड बाटो चाहिँ यस्तो छ हो। ओके, अलिकति छिटो छिटो हिँड्नुपर्ने हुन्छ, भिड छ नि त, माथिबाट ढुङ्गा खस्नु सक्छ होइन। त्यही पनि अलि अगाडि अगाडि हिँडौँ हो। ओके, यतापट्टि गोठ रहेछ र वाह, बारपाक चाहिँ होइन, गाउँ घर उता गाउँ उता। हामी अहिले धेरै टाढा आइपुग्यौँ, अझै आधी घन्टा चाहिँ हिँड्नुपर्ने हुन्छ होला है, आधी घन्टा लगाइदिन्छ। वाह, आमामा, हिमाल हेर्नुहोस् त, हिमाल त्यो नजिक देखिरहेको छ है। वाह, कति नाइस भ्यू छ आमा आमामा गाइज। ओ कस्तो लाग्यो ठाउँ होइन?
एकदम रमाइलो।
वाह आहा, भेरी नाइस, आनन्द छ। होटल चाहिँ यस्तो छ। वाह, ओके ओके। अब चाहिँ हामी एउटा यतापट्टिको एउटा खोला छ, खोला तरिसकेपछि फेरि अलिकति हिँडेपछि हाम्रो कान्छा दाईको जुन उहाँ चाहिँ यता खेती गरेर बस्नुहुन्छ खेत बारीमै होइन। सो हामी चाहिँ यसरी जाँदैछौँ गाइज होइन। यता हाम्रो आकाश भाइ त्यहाँ वाह वाह वाह, एकछिन होइन। अब हामी यसरी तलपट्टि खोला छ, यहाँ खोलामा चाहिँ एउटा सानो पुल तरेर हिँड्नुपर्ने हुन्छ। छर्म खोलो, ए छर्म हुङ भन्छ होइन हाम्रो यता चाहिँ this way. Okay okay, हामी चाहिँ यो ठाउँ आइपुग्यो। हो ल, यसले यस्तो माथि यस्तो भिड छ होइन, बाटो यस्तो छ। यस्तो ठाउँमा चाहिँ उहाँहरूले खेती गर्नुहुन्छ होइन, अमिलो खेती। यता गोठ अनि यता पनि खेती किसान धेरै बारीहरू छ होइन, खेत बारी। ल छर्म खोला आइपुग्यो हामी चाहिँ। ल हो के ओहो कस्तो हल्लिँदैछ ल है। कहाँ लिया होला। ओ के गाइज, अब चाहिँ बाटो यस्तो छ होइन। बाटो चाहिँ यहाँको सिँढी हेर्नुहोस् होइन, यस्तो छ होइन। अलिकति छिटो आउनु होला आकाश भाइ। अहिले हामी चाहिँ अमिलो गार्डनमा गएपछि होइन मजाले अमिलो खानुपर्छ आकाशजी होइन होइन।
ओके पास
ओ यस्तो यस्तो ओह वाह, अहिले यस्तो भिडमा पनि यस्तो बाटो रहेको छ। उहाँले यस्तो बाटोहरूमा हिँडेर सङ्घर्ष गर्नुहुन्छ होइन। ओ होला बाटो यही भिडको होइन।
रहेछ।
वाह एकदम क्लियर रहेको छ क्या आज। वाह ल हामी ठ्याक्कै आइपुग्यौँ। ल यहाँको हेर्नुहोस् है, यहाँको दृश्य। वाह भर्खर ए उहाँहरूको यो जङ्गलभन्दा अलिकति यतापट्टि होइन अमिलो खेती चाहिँ ऊ त्यता है, ऊ त्यता हो। उहाँहरू चाहिँ तल्लोपट्टि यता बस्नुहुन्छ, उहाँहरूको घर चाहिँ हो। पहिला चाहिँ यहाँनिर स्कुल थियो, पहिला नै स्कुल हामा जङ्गोङ स्कुल भूकम्पपछि भत्कियो नि। आहा कस्तो राम्रो घर बनेको रहेछ नि त त्यता त। हँ सिक्किमले म वाउ जङ्गोङ भन्ने ठाउँ आइपुग्यो। ओके फाइनली हामी चाहिँ जङ्गोङ भन्ने ठाउँ चाहिँ आइपुग्यौँ। अब उहाँ कान्छा दाईको घर चाहिँ उतापट्टि हो। हामी त्यहाँ उहाँसँग भेटेर उहाँसँग हामी चाहिँ त्यहीँ खाना खानेछौँ र त्यसपछि उहाँको अमिलो खेतीमा हामी जानेछौँ र हजुरलाई पनि एकदमै राम्रो भिडियो देखाउनेछौँ। ओके ओके गाइज, वाउ वाउ आइपुग्यो। जस म चाहिँ ठ्याक्कै 2 वर्षपछि यो ठाउँ आज आउँदैछौँ हामी होइन। पोहोर परार आएको थियौँ हामी, बिजी व्यस्तताको कारणले गर्दा यो ठाउँमा हामी आउन पाइरहेको थिएनौँ। आज चाहिँ हामी समय मिलाएर हाम्रो कान्छा फाइनली हामी यो ठाउँमा आइपुग्यौँ, जङ्गोङ भन्ने ठाउँ चाहिँ आइपुग्यौँ होइन। ओके अब उहाँलाई भेट्न जाँदैछौँ। ओके आकाशजी, nice nice brother.
okay
Okay हाम्रो भिडियोलाई चाहिँ माया गरिदिनु होला। हजुरहरूलाई पनि यसो हाम्रो बार्पाको चाहिँ कुना कुनामा लुकिरहेको जुन उत्कृष्ट अमिलो खेती यहाँहरूको माझ आज देखाउनका लागि हामी यो ठाउँसम्म हामी हिँडिरहेको छौँ होइन। ल यस्तो छ यहाँको, वाउ नाइस छ ओके होइन। पहिला हामी आउँदा त्यहाँ त त्यो घर त्यहाँ त्यस्तो थिएन होइन। ओके यसपालि कहिले बनाउनु पानिका? ओहो what is this? के हो यार फर्सीहरू त यस्तो त फर्सी होइन, यो फर्सी हो के, फर्सी फर्सी हो के गाइस। आमा हेर्नु त पुरै फर्सी। आमा अब हाम्रो कान्छा दाईलाई भेट्न जाँदैछौँ, स्पेसल्ली मिस्टर गुन्द्रुङ होइन, गुन्द्रुङ दाईलाई। ओहो this way उहाँको घर चाहिँ यता, उहाँहरू यता बस्नुहुन्छ होइन। यता पनि केरा खेतीदेखि लिएर सबै खेती गर्नुहुन्छ। उतापट्टि चाहिँ उहाँहरूले चाहिँ के भन्छ लाइक अमिलो निबुवा खेती गर्नुहुन्छ। ओ त्यहाँ यहाँ पनि रहेछ है, कस्तो मजाले फलिरहेको कि है। होला ओ को चाहिन्छ यसलाई? ओ होला ल यहाँ सिक्युरिटी होइन, सिक्युरिटीले हौ हौ र फङ फङ भन्न थाल्यो, हामीलाई चाहिँ डर लाग्यो होइन। ओहो के भन्छ अब होइन। ल पहिला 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 आएको नआएको धेरै भयो है। ल ल यतापट्टि भिड घर मौरी गाइड्स के ने वा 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 हाम्रो दिदी हुनुहुन्छ, नमस्कार।
नमस्कार नमस्कार त्यो कम छैन कम छैन आ सोता
वा गुन्जुङ पहिला कर होइन है त्यहाँ कम्बाउनी र हो। ल ओ हो टरेन चाहिँ आमा। ल फाइनल्ली यस्तो छ घर चाहिँ होइन, घर। ल हेर्नुहोस् यस्तो छ। यहाँ खोल्नु पर्यो। ओके ढिँडो र सिस्नो खानेछौँ गाइस। म सिस्नो
छिटे
那我啥的？
बाले जाउँ।
就啥？
ल आज चाहिँ सिस्नो र ढिँडो
来，苦死你！嗨，苦死啥的？
खुर्सानी ए होम भयो चाहिँ खानुपर्छ नि त यार सिस्नोसँग त खुर्सानी।
你啥？啥不的？
बप्पै ल
来，
ल ओके ब्रदर, सिस्नो र ढिँडो आजको खाना चाहिँ हामी
我要个啥？
मकैको ढिँडो र सिस्नो रहेको छ है ल गाइस। अनि
木专业我给我研专业嘛，我接了就，走了。
咋？耶，快点说啦！
साह्रै स्वादिष्ट अर्ग्यानिक खाना सिस्नो र ढिँडो।
没啥搞的怎么样？
ओके यो दाइको यस्तो छ होइन, त्यहाँबाट चाहिँ मौरीहरू पनि छ
我的裤子有应用的，哦，好了，裤子有应用的，
है यो विषयमा
买我吃的弄个嘛，
अन्त नि है।
还没给他嘛，
म भेटेन त हुन्। ल कान्छा दाइ चाहिँ यहाँ बसेर चाहिँ उहाँले चाहिँ यसो भैँसी पालन, गाई पालन, यता तल्लोपट्टि चाहिँ केरा खेती, अनि उतापट्टि चाहिँ उहाँले चाहिँ भर
过来，哦，欢迎对，
के उहाँले चाहिँ म चाहिँ मलाई छ रमल।
到么了嘛？
ओहो यिनीहरू तुम्बु या त्यसलाई है, तुम्बु भन्ने ठाउँमा चाहिँ उहाँ दाइले चाहिँ अमिलो पेपी खेती गर्नुहुन्छ होइन।
哦，
सो तपाईँहरूलाई खेती देखाउने छु।
这样我过去呀。
आहा राम्रो, पहिले हामी आउँदा यस्तो थिएन, अहिले चाहिँ राम्रो बनेको रहेछ है। ओहो नाइस छ होइन, यस्तो छ ठाउँ। ओहो ओके नाइस छ। ओके वाह यतापट्टि चाहिँ हामी अब हजुरलाई चाहिँ तुम्बु भन्ने ठाउँमा चाहिँ उहाँ दाइले चाहिँ अमिलो निबुवाको खेती गर्नुहुन्छ। सोही खेतीको चाहिँ भिडियो देखाउनेछु। ओहो उहाँले चाहिँ यो मलको भारी बोकेर हिँडिरहनु भएको छ जुन त्यहाँको त्यसमा हाल्नेको लागि। हामी चाहिँ कान्छा दाईको अमिलो खेती हेर्न जाँदैछौँ, निबुवा खेती। होइन खेती चाहिँ कति वर्ष कि कति वर्ष भयो त दाई?
कति 10 वर्ष 10 वर्ष जति भयो।
10 वर्ष है?
हो
आमामामा, 10 वर्ष। मैले यता खेती गर्न सुरु गरेको चाहिँ 10 वर्ष जति भयो भन्दै हुनुहुन्छ। हाम्रो कान्छा दाई खेती गर्न जाने बाटो चाहिँ यस्तो छ, हेर्नुहोस् है। बाटो माथि पुरै भिड छ होइन, यस्तो बाटोमा हिँड्नुहुन्छ उहाँहरू चाहिँ। ओह, हामी पनि हजुरहरूलाई चाहिँ उहाँको चाहिँ अमिलो खेती बारपाकै उत्कृष्ट अमिलो खेतीमा पर्दछ उहाँको।
पहिला
सेरा थियो नि।
म कलम जो
खेती चाहिँ यहाँ गर्नुहुन्छ उहाँहरू, बस्नु चाहिँ उता त्यता बस्नुहुन्छ, अनि त्यहाँदेखि आएर यहाँसम्म चाहिँ अमिलो निबुवा खेती गर्नुहुन्छ।
के प्रकारले लम्बा पहिले गर्नु
यो ल म पहिला है यहाँ।
अब म
ए वा हो बढिया। ल ओहो अरे भैया
यो खराब
ल अब खेतीमा आइपुग्यो हामी। केरा पनि फलेछ। वाह वाह ओके। हजुरहरूलाई चाहिँ हामी हाम्रो कान्छा दाईको चाहिँ यो अमिलो एकदमै ठुलो अमिलो गार्डन रहेको छ होइन। आमामा ल हेर्नुहोस्। आमा
सुगा बिरुवा मै फिकेर माछा
ओहो यस्तो फलिरहेको छ। वा आमामामा ओके। बारपाककै उत्कृष्ट निबुवा खेतीको चाहिँ यो भिडियो हजुरको माझ हामी देखाइरहेका छौँ। ओहो हो आमामामा ओहो अझ ल न आमामा ल यस्तो फलिरहेको छ। आमामामा ल ओहो अझ ल
जान चेन ल
अहिले अझै म कराइसाप्ने ल न है कसरी बनाउने भने।
म चेन थाहा म फुला रे फुल तलामा कम हिसाब के गरेर म पानी हिरुम जाउँ न
ओहो यस्तो फलिरहेको छ। आमामामा हेर्नुहोस् त।
अन्त होइने
आमा यो चाहिँ के हो त यो चाहिँ?
म त लाराम
आमा आफै आफै
ननी खिरल आ ला मलाई हेर न मन
है। वा
मंगा उगदी
यतापट्टि सुन्तला पनि फलेछ है। सुन्तला सुन्तला त आइज लुनमा सुन्तला पनि फलिरहेछ होइन, सुन्तला पनि फलिरहेको छ।
कता थियो मन लग्यो रे म लगे या लगे म ngaदा आसा लगी म त अन्जो बस्यो न
ओहो मौसम हामी पुरै ढलेछ।
म मैले
म गरौँ। वाउ हजुरहरूलाई चाहिँ हामी हाम्रो कान्छा दाईको चाहिँ यो अमिलो एकदमै ठुलो अमिलो गार्डन रहेको छ होइन। आमामा ल हेर्नुहोस्। आमामामा के भइरहेछ के भइरहेछ।
मै सिबी
ओहो यस्तो फलिरहेछ। वा आमामामा वा आमामा ल यस्तो फलिरहेछ। आमामामा ल ओहो आनन्द यस्तो फलिरहेछ। आमामामा हेर्नुहोस् त सुन्तला पनि यस्तो फलिरहेछ होइन।
मैले म
आमामा है ल लोकल अर्ग्यानिक।
दोस्रो म त
ओके ओ ल सुर्ती खेती पनि गर्नुहुन्छ छ। आमामामा बाप्रे बाप्रे, वाउ, ल यस्तो फलिरहेको छ। हा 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 आमा, वाउ, ल यस्तो फलिरहेको छ। आमामामामामा हेर्नुहोस् त। हेलो गाइस, हामी चाहिँ धनप्रसाद दाईको चाहिँ उत्कृष्ट निबुवा अमिलो खेती यो गार्डनमा छौँ होइन। यस्तो फलिरहेको छ, वा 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 वा, हेर्नुहोस् है। कति जति बोट छ दाइ यो अमिलो बोट?
बोट त पहिला 100 जति रोपेको थियो, धेरै मऱ्यो त्यो कलमी गरेर।
हजुर मर्यो है। ए हे
अहिले यहाँ बिरुवा रोप्दैछ फेरि।
फेरि है सुन्तला पनि फलिरहेछ है।
फेरि सुन्तला धेरै छैन, अहिले सानो बिरुवा छ, 50-60 बिरुवा रोप्दैछ सुन्तला।
अह
अब त्यो पनि 10 वर्षपछि फल्छ होला त्योलाई।
ओके गाइज, हामी चाहिँ यति बेला बारपाकको जङ्गोङ र जङ्गोङको यतापट्टि चाहिँ के भन्छ यता तुम्बु भन्ने ठाउँमा चाहिँ हाम्रो हुनुहुन्छ धनप्रसाद दाई।
दुम्बु खोला
हाम्रो कान्छा दाईले चाहिँ यति राम्रो चाहिँ निबुवा खेती गर्नुभएको छ होइन। तपाईँहरू हेर्नुहोस् न, यति राम्रो फल फलिरहेको छ होइन। उहाँको यो उत्कृष्ट जुन यो कृषि सम्बन्धीको यो खेतीलाई पनि हामी सबैले उहाँलाई चाहिँ सलोट गर्नुपर्ने हुन्छ।
राम्रो हुन्छ यो।
ए फागुनदेखि है
फाउन्डी एकदम मिठो हुन्छ, झोल पनि हुन्छ।
दाई होइन, यसको बेस्ट सिजन भनेको फागुनमा हो है त।
तर यो फाउन चैतमा
अहिले चाहिँ हामी अलिकति छिटो भएर चाहिँ यता भिजिट गर्नलाई चाहिँ घुम्नलाई चाहिँ होइन। ल उहाँले यस्तो ल हेर्नुहोस् त निबुवा यो चाहिँ हामीले बारपाक होइन गाउँ लानको लागि यति चाहिँ ल यति टिपिसक्यो। हामी चाहिँ उहाँको यो निबुवा खेती हेर्नलाई आयौँ आज चाहिँ। एकदम राम्रो फलिरहेछ होइन। बुवा है त हेर्नुहोस् लट्रममा फलिरहेको हुन्छ हेर्नुहोस्। ल यस्तो हामी अब अलिकति माथिल्लोपट्टि अब सुन्तला खाने जानेछौँ होइन। यस्तो फलिरहेछ अनि यस्तो बास्ना पनि आइरहेछ कि है। ल यस्तो फलिरहेछ वा है।
मलाई
छेउमा सुन्तला यतापट्टि सुन्तला हेर्नुहोस् गाइस, अहिले सुन्तला राम्रै फलिहाल्यो नि त
राम्रो त राम्रै फल्यो।
है। वाह वाह सुन्तला सुन्तलाको रसैला देखाउनु त खान्छ आकाश भाइ। ल
ए
के भन्छ वाह ल तपाईँहरूलाई चाहिँ म सर र उहाँको यो गार्डन देखाउने छु होइन। यस्तो राम्रो फलिरहेको छ कि के हो भा पुरा रुखै आमा के
त्यहाँ म
मौसम मौसम
त्यो
यो चाहिँ मौसमको बोट ए मौसमी आऊ ए कता रहेछ ल एक बोट चाहिँ यो धेरै फलेर रुख पनि ढलेर रहेछ होइन। आमा यस्तो होइन। ओहो
ल ल यहाँ तल आऊ, यहाँ लसुन रोपेको छ।
लसुन लसुन ठिक छ।
ल
यहाँ त सुन्तलाको बिरुवा आमामा चाहिँ उखु उखु पनि रहेछ है।
यो सुन्तलाको बिरुवा, यो उखु, उखु पनि
ओहो ल हेर्नुहोस् उहाँको बोटमा यो निबुवा चाहिँ यस्तो फलिरहेछ लसुन होइन। ओहो ल यस्तो गाइस आमा ल यो पनि है, यो पनि गुलियो हुन्छ त है पछि फलेपछि है।
गुलियो हुन्छ।
कहिले फल्छ त यो चाहिँ?
यो फाउनदेखि फुल फुट्छ, असारदेखि पाक्छ यो।
फागुनदेखि। आमामामा तर धेरै खसेको रहेछ है बिचरा। यो के भयो ए बुवा।
वाउ, ल एकदम राम्रो फलेछ है त है अमिलो। ए ल आकाश भाइ यसलाई चाहिँ काट।
हजुर।
ओहो
हुन्छ हुन्छ हस्।
ल आकाश भाइ अनि यसलाई चाहिँ काटकुट पारौँ होइन। कति टेस्ट रहेछ भने अब हामी ट्राई गर्छौँ। पुरै फलिरहेछ होइन। सो हामी चाहिँ यस्तो अमिलोको अनि चाहिँ हामी धनप्रसाद दाईको चाहिँ यो अमिलो निबुवा गार्डनको चाहिँ निबुवा एकदम टेस्ट गर्ने गर्छ।
哦，丢夸了。
पहिला चेस्ट गर्नुपर्छ यार, चेस्ट ल होइन। यो सफा गरेर खानुपर्ने हुन्छ राम्रोसँग हेरेर। कस्तो छ अमिलो, मजा आएको छ? अब मेरो टर्न है त फेरि। यहीँ गार्डनको धनी भएर होला खाना। घर चाहिँ बाँदर हिँड्ने ठाउँै के हो?
啊，回家嘛。
हो? ओहो, ओके।
你不 对让 着
अब हामी सुन्तला टेस्ट गर्नेछौँ। आधा खाजा चाहिँ ओहो सुन्तला,
啊，皮呢叫不着了，
सुन्तलाको बोटको चाहिँ सुन्तला एकदम टेस्ट गर्नेछौँ। ल हजुरहरूले पनि निबुवा सुन्तला खान चाहनुहुन्छ भने हाम्रो धनप्रसाद दाई हुनुहुन्छ यता के उहाँ चाहिँ जङ्गोमा बस्नु, जङ्गोबाट यता खेती गर्नुहुन्छ, आउनु होला होइन।
चेस।
ल okay, 1 2 3 go go. के 1 2 3 go. वाह, ओके देखेर मलाई
त्यसो है।
中国好的。
ए अदुवा, ओ नाइस छ गार्डन। टेटे
我毕业现在别把那种，
ओके
别想呢。
ल
哦，做他妈的毕业这时候。
अदुवा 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 खाँदै हुनुहुन्छ हाम्रो धनप्रसाद गुरुङ दाई। म चाहिँ सुन्तला बोङ भए ए ल हेर्नुहोस् त अदुवा आमी ल अदुवाको बोट है गाइज।
啊，
उहाँले चाहिँ अदुवा खाँदै हुनुहुन्छ।
我是个老，我往西哦，切个人。
सबैमा पूर्वाद गुरुङको युट्युब च्यानल हेर्दै रहनुहोला। म आजलाई चाहिँ यहाँको माझ बिदा हुन चाहन्छु। फेरि हामी नयाँ कन्टेन्टमा भेट्ने जमर्को गर्दै अहिलेलाई भने बाई।